हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ it's me Anjali ब्लगबाट। अनि त्यसपछि तपाईँहरूलाई मैले हिजो नै सेयर गरिसकेको छु, मेरो चाहिँ माइक ल्याइसकेको छु साथीहरू। मैले चाहिँ एउटा माइक किनेर ल्याएको थिएँ भनेर, अनि मैले चाहिँ माइकबाट बोल्दैछु साथीहरू आज चाहिँ। अनि मैले हिजो नै भनिसकेको छु थिएँ नि त, अबको भ्लगहरू चाहिँ माइकबाट नै आउनेछ भनेर। किन भन्दाखेरि चाहिँ मेरो भोइस चाहिँ अलि क्लियर भएको चाहिँ मैले नै आफैले भ्लग गरेर अनि आफैले सुन्दाखेरि चाहिँ अनि आफैले कस्तो कस्तो लाग्ने कि मेरो साउन्ड चाहिँ अलि राम्रो नभए हो कि जस्तो लागेर चाहिँ मैले यो माइक किनेको हो साथीहरू। अनि मलाई चाहिँ खासै बोल्न चाहिँ आउँदैन, अनि बोल्न नजान्दा पनि के माइक किनिरहेको हो, के भ्लग बनाइरहेको हो भन्ने साथीहरू पनि हुनुहुन्छ। सो मलाई चाहिँ त्यस्तो नभनिदिनु होला। म चाहिँ सुरु सुरुमा छु नि त, सुरु सुरुमा चाहिँ जसलाई पनि अड लाग्ने हुन्छ, अप्ठ्यारो लाग्ने हुन्छ नि त साथीहरू। सो त्यही भएर हो। अनि तपाईँहरूले चाहिँ मलाई त्यस्तो नेगेटिभली चाहिँ नसोचिदिनु होला, पोजिटिभली सोचिदिनु होला। अनि मलाई पनि अघि बढ्नको लागि चाहिँ एकदम धेरै अवसरहरू होइन, प्रोत्साहन चाहिँ गरिदिनु होला कि निरुत्साहित नगरिदिनु होला, प्रोत्साहन गरिदिनु होला। राम्रो छ यस्तो उस्तो भनिदिँदाखेरि चाहिँ खुसी लाग्छ कि साथीहरू। अनि ए के बनाइरहेको, बोल्न नि आउँदैन भन्दा चाहिँ अलिक कस्तो कस्तो लाग्ने के। सो त्यो चाहिँ आफ्नै आफ्नैले त्यसो भनिरहेको हुन्छ। अनि मलाई चाहिँ कतिजनाले चाहिँ के पनि भनिरहेको छ भने त्यो मैले त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेँ कि कता कता नराम्रो लाग्दो रहेछ कि मनमा, अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न लागेको है। अनि मैले भिडियोहरू बनाइराख्दाखेरि चाहिँ, अनि भिडियो बनाएर हालिराख्दाखेरि चाहिँ अनि कतिजना मान्छेहरूले चाहिँ मलाई भेट्दाखेरि चाहिँ मैले तपाईँको भिडियोहरू हेर्छु, तपाईँलाई चाहिँ भिडियोहरू देख्छु भन्दा चाहिँ खुसी लाग्छ होइन। अनि कतिजनाले चाहिँ अब त्यो के सोचेर भन्नुभयो अनि के हिसाबले चाहिँ भन्नुभयो त्यो आफ्नो ठाउँमा छ। अनि कतिजनाले चाहिँ मलाई चाहिँ जतिखेर नि मोबाइल मात्रै हेरिरहने भन्नेसम्म पनि भनेको छ साथीहरू। सो म त्यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ मनमा लिँदिनँ भन्दाखेरि पनि तर कता कता चस्स छुँदो रहेछ कि मैले चाहिँ। अनि त्यो कुराहरूलाई चाहिँ म सोच्दिनँ साथीहरू। तपाईँहरूले कति मैले चाहिँ बाटो हिँड्दाखेरि कता कता जाँदाखेरि चाहिँ यसो हेर्नुहुन्छ अनि कता कता भिडियोमा देखेको हो भनेर सोद्धा चाहिँ एकदम खुसी लाग्छ कि साथीहरू त्यस्तो गर्दा चाहिँ। अनि सो त्यही हो साथीहरू, मैले जे जस्तो भए पनि म भ्लग बनाउनु चाहिँ छोड्दिनँ। म जस्तो छु जे छु त्यही देखाउने हो साथीहरू, म त्यही हो। अनि अहिले चाहिँ म यहाँ घरमै छु। अब चाहिँ हामी खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ खाना पाकिसक्यो साथीहरू, अब नानीलाई खुवाउने अनि आफू खाने अनि स्कुल जाने साथीहरू। मेरो डेली भ्लग चाहिँ यही हुन्छ कि अब घरको काम गर्ने यताउता, त्यही हो साथीहरू। ल भ्लग चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अनि एउटा कुरा के भएछ भने नि साथीहरू, यहाँ भर्खरै मैले यस्तो गरेर बोलिरहेको थिएँ नि त होइन, तर माइक चाहिँ अनै भएको छैन रहेछ कि। भगवान्, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कि। भयो साथीहरू, नहुनु पर्ने थियो, भयो होइन, औडा भयो त हो साथीहरू, यस्तो पनि हुन्छ र। छ्या, म आफैलाई लाज लाग्यो कि। अनि अहिले त यसो माइक के अरे भ्लग इन गरेर माइक हेर्छु त माइक त अफ छ साथीहरू। बल्ल अहिले चाहिँ म माइकबाट बोल्दैछु। छ्या, लास्टै बिल्ला भयो नि त हो मेरो त। छ्या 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 छ्या। ए भगवान भन्ने एउटा थियो नि त, त्यस्तै भयो कि म भगवान्लाई नै गुहार्नु पर्ने अवस्था भयो कि साथीहरू। अब माइक अन नगरिकन बोलेपछि के हुन्छ भन्नु त साथीहरू। छ्या छ्या छ्या। तर don't mind साथीहरू, फर्स्ट टाइम हो नि त, अब यस्तै गल्तीहरू हुन्छ, गल्तीलाई सुधार गर्दै लैजाने हो नि त साथीहरू। सो त्यही हो, बोल्न चाहिँ राम्रोसँग खासै आउँदैन, तैपनि बोल्ने प्रयास गरिरहेको छु साथीहरू। अनि मलाई चाहिँ सबसे लाज लाग्ने, अड लाग्ने कुरा चाहिँ यो लाज भन्ने कुरा चाहिँ कहाँबाट आउँछ कि साथीहरू मलाई। अनि यसो बाहिरतिर बोलेर भिडियो बनाउँछु भन्दाखेरि नि होइन, भ्लगहरू बनाउनु पर्यो भने अन्त बोल्ने नै फुट्दैन, लाज लाग्छ, अड लाग्छ। त त्यसलाई म हटाउने प्रयास गरिरहेको नै छु साथीहरू, don't mind. म त्यो बानीलाई चाहिँ हटाएर अघि बढ्ने कोसिस गर्नेछु साथीहरू। तपाईँहरूले चाहिँ मलाई भरपुर माया चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। ल मैले चाहिँ त्यही कुरा के अरे माइकै अन नगरिकन बोलिरहेको रहेछु कि, अनि त्यही भएर।
सो अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ स्कुलको लागि। आज टिकटक नबनाउनु
बनाउने।
भयो, स्कुलबाट आएर बनाउनु ल, स्कुलबाट बनाएर आएर बनाउनु ल। हो क्या? त्यो गाइजहरू अहिले चाहिँ हामी स्कुल हिँडिसक्यौँ आमा र छोरी। अनि लाउनु न, कति राम्रो देखियो टोपी लगाएर, बेबी जस्तै देखियो त। बेबीको टोपी हो त, यहाँ बेबी लेखे, BABY baby.
म ठुलो भन्ने छैन।
अब तिमी बेबी छ भन्यो भने चाहिँ म ठुलो भइसक्यो भन्छ होइन तिमी के तिमी? अनि मैले मेरो छोरी त बेबी छ, सानो छ, बेबी हो भन्यो भने त होइन म ठुलो भइसक्यो भन्छ। अनि ठुलो भइसक्यो भन्यो भने चाहिँ म बेबी हो भन्छ। क्या हो क्या हो? बहिनी कता जानु लाग्यो होला?
को बहिनी
बहिनी
दिदी
होइन?
नानी स्कुल जाने?
अँ भन नि त ठुलोलाई।
बाबा बाबा खै?
बहिनी कहाँ जाने हो?
छैन।
बाबा छैन? कहाँ गयो बाबा?
कता हिँड्नु त?
म तल फर्ममा पुग्ने भनेको नानी।
म पनि
ए बाई बहिनी,
जुत्ता लाउनु
बाई गर्दा दिदी।
बाई। ल ल ल, बहिनीलाई तिमीले बाई नि गरेन? खै त बहिनीलाई बाई गरे गर नि त नि, बहिनी बाई भन न।
Bye bye.
ल भयो, ल जाउँ जाउँ जाउँ। हट धेरै न अगाडि बच्चा भएको। ओइ सो साथीहरू, मेरो छोरी चाहिँ त्यहाँ हाम फाल्दैछ अनि मलाई चाहिँ भिडियो बनाउनु भन्दैछ। वा चप्पल फुस्क्यो, चप्पल फुस्क्यो नि त। उ यता एउटा चप्पल खोइ कहाँ गयो त? यहीँ लगाउनु छिटो।
यो भात भात गरिने।
हुँदैन ल। ए चप्पल फुस्क्यो। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ, अनि त्यही भएर ढुङ्गामा हाम फाल्यो भने अनि फेरि ऊ हुन्छ कि खुट्टा मर्किन्छ, खुट्टा दुख्छ त, त्यही भएर राम्रो ठाउँमा हाम फाल्नुपर्छ कि। अँ उता उता हिँड्नु त, उता म देखाइदिन्छु। गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात। पख्नु है, म यस्तो हाम फाल्ने ठाउँ देखाइदिन्छु नि म छोरीलाई, त्यो ठाउँबाट हाम फाल ल। ल ओइ यहीँ चप्पल त यहीँ छोडेर पो गयो त। काँडाले घोच्छ त छोरी खुट्टामा, अहिले घोचेपछि अनि रुनु पाउँदैन नि फेरि, काँडाले घोच्यो मामी मेरो खुट्टामा काट्यो भनेर रुनु पाउँदैन नि फेरि। ल ल यहाँबाट यहाँबाट के यहाँबाट यहाँबाट 1 2 3 गो गरेर ल, 1 2 3 गो। ल मेरो छोरी चाहिँ बलियो भइसक्यो गाइजहरू।
यस्तो चाहिँ अब बाटोहरू त एकछिनमै गुटुङटुङ हिँडिन्छ त मेरो छोरीले है। या जे भयो नि डर चाहिँ भएको छ मेरो छोरी यस्तो बाटोहरू हिँड्दा हिँड्दै। अनि अहिले चाहिँ हामी चाहिँ स्कुलबाट फर्किसक्यौँ। अनि मेरो छोरी चाहिँ यसरी उफ्रिँदै उफ्रिँदै हिँडिरहेको छ साथीहरू। अनि आज चाहिँ घरमा कोही पनि छैन, आमा छोरी मात्रै छौँ साथीहरू। अनि नानीको बाबा नि उता जात्रातिर मन्दिरतिर दर्शन गर्न जानुभएको छ। अनि आमा चाहिँ आज काठमाडौँ जानुभयो सुत्केरी दिदीलाई चाहिँ सुत्केरी खुवाउनको लागि। अनि आमा र छोरी मात्रै छौँ साथीहरू घरमा। अब त्यही हो, घरको कामहरू त भइहाल्छ। हजुर हाम फाल्नु न त, कहाँबाट हाम फाल्ने हो? ल भयो, ल भयो, अब धेरै हाम फाल्नुहुन्न हस्। टी सर्ट हेर्नु न गाइजहरू, टी सर्ट लाउने भन्छ, फरक लाउने भन्छ। अनि यस्तो छ हालत चाहिँ साथीहरू मेरो छोरीको। दिनभरि सुत्याएन साथीहरू मेरो छोरी चाहिँ। अहिले भरे राति चाहिँ 7 बज्नु भएन सुत्न लात्तरी हुन्छ। चप्पल नो बेबी, यस्तो गर्नुहुन्न नि, ज्ञानी बन। ओइ के खानुभएको थियो अगाडि चाहिँ त? जेरी हो झलीको रानी। सो साथीहरू अब हामी चाहिँ गाउँतिर आइपुग्यौँ, घरतिर आइपुग्यौँ। ल हेर्नुहोस् हाम्रो घर, हाम्रो गाउँ तपाईँहरूले देखिरहनु भएको छ। किन? ल ल ल यहाँ बोल्नु त,
Hello guys.
अरू भन्नु न, अरू भन्नु नचलाउनु न त्यसलाई। साथी, ओइ! मेरो कोही त राक्षसी छ हौ साथीहरू, अब के भन्नु,
यो के को के हो?
बिगारिदिइहाल्नु। यो माइक हो कि छोरी बोल यहाँ?
कताको माछ?
मैले किनेर ल्याएको कि मम्मीले किनेर ल्यायो माइक? ल गीत गाउनु त,
हेलो
गीत गाउनु न, मालिक गाडी गाउनु त
मामी, यस्तो घाँसले टिकाउने।
होइन, तपाईँ गाउनु न, यहाँ माइकमा सुन्छ कि।
म आफै
ल यसलाई भाँच्नुहुन्न नि फेरि। ल ल सँगै गाउनु। यता हेर्नु, यता हेर्नु न,
माले गाईले माले गाई बाटेको मेरो माया छोडेर कदमले।
बाटोको नामलाई। ल thank you छोरी,
Thank you.
Thank you mummy भन्नु न।
Thank you, mommy.
गाई छोरी धन्य मेरो छोरीले चाहिँ माइकै उडाइदिएन। हो र अब चाहिँ माम खानुपर्छ ल छोरी। हस् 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 हस्, माम खानुपर्छ अब ल। हस् हस्। अहिलेसम्म पनि नानीको बाबा चाहिँ आइपुगेन गाइजहरू। हराएपछि हराएको हराइ हराएको हराइ हराएको हराइ हराएको हराइ। म चाहिँ बेबीलाई खाना दिनुपर्ने हुन्छ। हाम्रो खाना चाहिँ पाकिसक्यो गाइजहरू। मैले चाहिँ खाना मात्रै बनाएँ कि गाइजहरू, बिहानकै खाना थियो नि त, सो त्यही भएर दाल हो तताएर खाना पर्यो तातो बनाएर। नानीले भात त धेरै चाहिँ खान्न होला गाइजहरू, किन भन्दाखेरि चाहिँ तल चाहिँ आज चाहिँ विदेशबाट एकजना दाइ आउनु भएको छ। अनि सो दाइले चाहिँ खानेकुराहरू ल्याइदिनु भएको रहेछ नि। नानीले चाहिँ त्यहीँ तल नै खाइसकेको थियो नि त, त्यो भए नि खाने कि नखाने आफ्नो के अरे आमाको मन चाहिँ सन्तोक लाग्दैन कि गाइजहरू, त्यही भएर खाए पनि नखाए पनि अलिकति दिने, खायो भने खाइहाल्यो, खाएन भने पनि ठिकै छ साथीहरू, भोको चाहिँ छैन नानी। सो त्यही हो साथीहरू, अब म चाहिँ नानीलाई खाना खान दिनु लागेको। यहाँ दाल तताउँदैछु मैले। दाल तातिसकेपछि चाहिँ म नानीलाई खाना खुवाउँछु गाइजहरू। सानो देब्रेपट्टि छातीमा छौ सानो। हेर्नु त गाइजहरू, दिउँसो लगाएको लुगा यस्तो छ छोरीको हालत। अहिले दिउँसो के अरे स्कुलबाट घर फर्केबाट, अनि बिहान हामी चाहिँ 4 बजे घर फर्केको थियो नि त साथीहरू। अनि अहिले चाहिँ नानी गाउँमै हो कि गाउँमै बासो, अझै अहिले यतिखेर 6 बजे चाहिँ बल्ल घरमा आफै लिन जानु पर्यो साथीहरू। यस्तो छ अब बानी, यो बानी चाहिँ कसरी छुटाउने होला। गाउँमा बसेपछि ढुक्कै गाउँमा मम्मीको वास्तै छैन नानीलाई, यस्तो भएपछि हुन्छ। अब मम्मी विदेश जान्छ, छोरी घरमै बस्छ। अनि मम्मीको माया गर्ने मान्छे त मम्मीसँग आउनु पर्यो, मम्मीसँग बस्नु पर्यो, हो कि होइन साथीहरू भन्नु त।
ठुल बाबा आएर चक्लेट खानु पर्दैन त।
अनि चक्लेट खानु भयो त? कति खानुभयो चक्लेट?
धेरै।
अनि ठुलो बाबाले त चक्लेट खानु त भोलि बिहान आउनु पो भने त। अनि अब मम्मी जान्छ विदेश, ल जाने हो म त। अब
के किने भएको छ?
म केही किन्दिनँ, म त नानीलाई छोडेर विदेश जाने हो। नानीले मम्मीलाई माया गर्दैन, मम्मीले भनेको मान्दैन, त्यही भएर म त जान्छु अब हो। अनि नानीलाई अब मम्मी चाहिँदैन रहेछ त, अनि किन बस्ने त नि मम्मी? जाने हो मम्मी त, अब तिमी बसिराख ल, बाई बाई छोरी, नानी घरमै राम्रोसँग बस ल। मम्मी प्लेन चढेर विदेश जान्छ, एरोप्लेन चढेर। म जान्छु हुइँ पारेर उडेर विदेश जान्छु अब ल। बाई छोरी, राम्रोसँग बस, राम्रोसँग पढ घरमा ल।
डर लाग्छ नि।
किन डराउनु पर्छ नि, बाबा आउनुहुन्छ, बाबासँगै बस अब है।
बुबु चाहिन्छ मलाई।
बुबु खानु पर्दैन अब त, ठुलो भइसक्यो तिमी। होइन क्या रे, होइन ब्या रे, मम्मीले त्यसै बोलेको, मम्मीले झुटो बोलेको। ल भयो भयो भयो, म जान्न, त्यसै बोल्दै मम्मी जान्न। खै कहाँ जाने विदेश भनेको तिमीलाई थाहा छ? विदेश भनेको कहाँ हो थाहा तिमीलाई? थाहा छ कि छैन? अनि थाहा नभने मान्छे नि किन रुवा त नि? ठुलो बाबा विदेशबाट आउनु भयो त हो नि त। सुप्रिम दादाको ठुलो बाबा विदेश गएर आउनुभयो, चक्लेट लिएर आउनुभयो के?
कता कता
चक्लेट ओ विदेशबाट चक्लेट ल्याउनु भयो। मेरो छोरीले विदेश भनेको बुझे त गाइजहरू, किन रुन्छ मेरो छोरी? उसलाई छोडेर जान्छ भने अरूको मात्र हो क्या, विदेश भनेको बुझेकै छैन मेरो छोरीले। ल मेरो छोरीलाई म कहाँ छोडेर जान्छु त है, मेरो छोरी त ज्ञानी छोरी हो। म छोरीलाई माम खानिदिन्छु, माम खाएर मेरो बेबी सुत्छ है। है सानो, अँ नर नर रुनुहुन्न नि। यस्तो बाबालाई फोन गरेर अब हामी के ल्याउने भन्ने? बदाम। हेलो बाबा, बेबीलाई बदाम ल्याइदिनुहोस् त एक माना। एक माना, एक माना, एक माना, एक माना। जाउँ त। ओइ तरकारी त त्यो छोरी, यो के हो सानो, पढ त तिमी, पढ्दै गर ल, म तरकारी हेरेर आउँछु। सो साथी मैले चाहिँ दाल तताइरहेको थिएँ, नानीलाई चाहिँ एकछिन भुलाउने बाटो गरेको कि, अनि छोरी चाहिँ सुत्न लागिसक्यो नि त, त्यही भएर एकछिन भुलाएपछि त अनि खाना त खान्छ कि खाँदैन थाहा छैन गाइजहरू। खाए पनि नखाए पनि देखाउनु त पर्छ कि साथीहरू, साग त खाँदैन होला।
भने देखाइदिउँ। ल साथीहरू, म चाहिँ नानीलाई खाना खुवाउँछु अब।
अनि गाइजहरू, म चाहिँ नानीलाई खाना खान दिएर पनि नानीलाई चाहिँ सुताइसकेँ। मैले चाहिँ यो माइक यता गरेर बोल्दाखेरि चाहिँ कस्तो साउन्डै नसुनिँदो रहेछ कि साथीहरू। अनि यो चाहिँ यसरी नै मुखमै राखेर यसरी मुखमै जोडेर बोल्दा चाहिँ एकदम क्लियर सुनिने। अनि यहाँनिर यत्तिकै राख्दा चाहिँ क्लियरै नसुने क्या साथीहरू। सो त्यही भएर मैले चाहिँ अहिले हातमै लेखेर बोल्दैछु। अनि मेरो छोरी चाहिँ यहाँ सुतिसकी, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो सानो चाहिँ सुतिसक्यो खानासाना खाएर पनि। अनि मैले सधैँ भन्ने गरेको छु नि त, दिउँसो सुत्दैन नानी चाहिँ, त्यही भएर बेलुका चाहिँ छिट्टै सुत्छ साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू, प्रतिक्रिया दिँदै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, मेरो च्यानललाई लाइक सेयर पनि गरिदिनु होला यदि मनपर्छ भने मेरो भिडियोहरू। र त्यही साथीहरू, मेरो च्यानलमा चाहिँ अझै धेरैभन्दा धेरै माया चाहिँ देखाइदिनु होला भन्न चाहन्छु साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै, भोलि हामी फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट हुने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छ साथीहरू। Bye bye, good night guys, see you tomorrow.